हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूमा चाहिँ टाइम हिस्ट्री एनालाइसिस चाहिँ कसरी गर्ने त हैन। टाइम हिस्ट्री एनालाइसिसको लागि चाहिँ हामीले चाहिँ सर्टेन डाटाहरू, अर्थक्वेकका रेकर्ड्सहरू चाहिँ डाउनलोड गर्न चाहिँ मैले चाहिँ योभन्दा पहिलाका भिडियोहरूमा चाहिँ तपाईँलाई सिकाएको छु है। प्योर ग्राउन्ड मोसन डाटाबेसबाट कसरी डाउनलोड गर्ने, डाउनलोड गरेको अर्थक्वेक, विभिन्न अर्थक्वेकको रेकर्ड, हामीले 7 ग्राउन्ड मोसनको डाटा अर्थक्वेक रेकर्डहरू चाहिँ हामीले डाउनलोड गरेका थियौँ। त्यसलाई चाहिँ सेस्मो म्याचमा चाहिँ कसरी चाहिँ कम्बाइन्ड रूपमा चाहिँ म्याच गर्ने भन्ने कुरो चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा चाहिँ देखाइसकेको छु र तपाईँहरूलाई सिकाइसकेको छु हैन। त्यो भिडियो तपाईँले हेर्नु भएको छैन भने कृपया चाहिँ तपाईँले चाहिँ प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ है। आजको भिडियोमा चाहिँ मैले चाहिँ त्यही जुन चाहिँ हामीले योभन्दा पहिलाको भिडियोमा .txt file चाहिँ हामीले जुन चाहिँ क्रिएट गरेका थियौँ म्याच गरेर हैन, हाम्रो टार्गेट स्पेक्ट्रमसँग चाहिँ म्याच गरेर चाहिँ जुन चाहिँ हामीले 7वटा क्रिएट गरेका थियौँ, त्यही फाइलहरूलाई चाहिँ युज गरेर अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इट्याब्समा चाहिँ कसरी चाहिँ हामीले टाइम हिस्ट्री एनालाइसिस गर्ने त हैन। जेनरली हामीले चाहिँ टाइम हिस्ट्री एनालाइसिस गर्नको लागि इट्याब्समा टाइम हिस्ट्री फङ्सन पहिला डिफाइन गर्नुपर्ने हुन्छ र अर्को भनेको लोड केसेस भनेको चाहिँ हामीले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। ती कुराहरू कसरी गर्ने त भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। मसँग चाहिँ मैले चाहिँ अहिलेको लागि चाहिँ तपाईँकोमा चाहिँ त्यो टाइम हिस्ट्री एनालाइसिस गर्नको लागि चाहिँ मोडल लिएर आएको छु है। यो चाहिँ अलरेडी, यो चाहिँ यसमा चाहिँ मैले स्ट्याटिक मेथड र अर्को भनेको चाहिँ हाम्रो रेस्पोन्स स्पेक्ट्रम मेथड चाहिँ यसमा अलरेडी नै हामीले चाहिँ यहाँ लोड केसेसमा पनि हेर्न सक्छौँ हैन, अलरेडी रन भइसकेको मोडल हो। यसपछि अब सबैभन्दा पहिलो त हामीले गर्ने भनेको स्ट्याटिक मेथड हो, त्यसपछि हामीले रेस्पोन्स स्पेक्ट्रम गर्छौँ। त्यो गरिसकेपछि बल्ल हामीले चाहिँ टाइम हिस्ट्री एनालाइसिस गर्ने हो हैन। त्यसको लागि तपाईँले चाहिँ यो रेस्पोन्स स्पेक्ट्रमको फङ्सन जुन चाहिँ हाम्रो रहेको छ त्यसलाई तपाईँले चाहिँ डिलिट पनि गर्न सक्नुहुनेछ हैन लोड केसेसबाट, अथवा तपाईँले यसैमा पनि गर्न सक्नुहुनेछ। टाइम हिस्ट्री फङ्सन एनालाइसिस चाहिँ तपाईँले यसमा पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ अब यो इट्याब्सको चाहिँ अब मैले तपाईँहरूलाई चाहिँ बेसिकबाट चाहिँ कसरी बनाउने, मोडलिङ कसरी गर्ने, डिजाइन कसरी गर्ने हैन, विभिन्न मेथडहरूको चाहिँ मैले चाहिँ भिडियोहरू ल्याउने नै छु। अहिले चाहिँ मैले जस्ट टाइम हिस्ट्री एनालाइसिसलाई निरन्तरता दिनको लागि मैले अलरेडी मेड मोडल लिएर आएको छु हैन। यसमा चाहिँ मैले चाहिँ टाइम हिस्ट्री एनालाइसिस कसरी गर्ने भन्ने कुरा तपाईँलाई सिकाउन गइरहेको छु, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त हामी के गर्छौँ भन्दा टाइम हिस्ट्री एनालाइसिस गर्नको लागि डिफाइन गर्नु पर्यो। डिफाइन गर्छौँ, जुन चाहिँ हाम्रो यहाँ फङ्सनमा जानुभयो भने, डिफाइनमा र फङ्सनमा जानुभयो भने यहाँ दुईटा किसिमको रहेको हुन्छ, रेस्पोन्स स्पेक्ट्रम र अर्को छ टाइम हिस्ट्री। हामीले के गर्छौँ, जेनरली हामीले टाइम हिस्ट्री एनालाइसिस गर्छौँ होइन त। त्यही भएर चाहिँ हामीले टाइम हिस्ट्रीको फङ्सन पहिला डिफाइन गर्नुपर्ने हुन्छ। अब फङ्सन डिफाइन गर्नको लागि अब तपाईँले चाहिँ यहाँ चाहिँ choose function type to add भनेर रहेको छ होइन। तपाईँले चाहिँ सुरुमा यसलाई डिलिट गरिदिन सक्नुहुन्छ, यहाँ ओभर भएको फङ्सनहरू डिलिट गरिदिने, अनि त्यसपछि यहाँ फ्रम फाइलबाट चाहिँ तपाईँले चाहिँ फ्रम फाइल सेलेक्ट गर्नुहोला होइन, किनकि हामीले अलरेडी .txt file बनाइसकेका छौँ है। त्यो फाइल चाहिँ अहिले म अहिले तपाईँलाई देखाउने छु होइन। फ्रम फाइल जुन चाहिँ अब हामीले पहिला फाइलै हेरौँ है, कुन फाइल भन्दाखेरि चाहिँ यो फाइल हाम्रो जेनरली हामीले 7वटा ग्राउन्ड मोसन को लागि चाहिँ हामीले चाहिँ विभिन्न के गरेका थियौँ भन्दा अर्थक्वेक txt file भनेर बनाएका थियौँ। यो फाइलको कुरो गर्दैछ है, यो फाइलको कुरो गर्दैछ भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। भनेपछि अब हामी फेरि इट्याब्समै जान्छौँ। इट्याब्समा गइसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। डिफाइन फङ्सन गर्छौँ। Define function is time history function भनेर हामीले क्लिक गर्छौँ। यसलाई हामी डिलिट फङ्सन डिलिट गरेर एड न्यू फङ्सन भनेको लागि यहाँ चाहिँ तपाईँको के सिलेक्ट हुनुपर्छ, फ्रम फाइल सिलेक्ट हुनुपर्छ है। कन्फ्युज नहुनु होला। यहाँ चाहिँ फ्रम फाइल, किनकि हामीले फाइलबाट, किनकि अलरेडी हामीले म्याच गरिसकेका छौँ। यदि तपाईँले म्याच गर्नु भएको छैन सेस्मो म्याचबाट भने चाहिँ तपाईँले चाहिँ इट्याब्सबाट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति लेन्दी तरिका रहेको छ होइन। सेस्मो म्याचबाट गर्दा एकुरेटली म्याच पनि हुने भयो। म्याच भइसकेको त्यो र डाटालाई हामीले म्याच गरिसकेका छौँ। अब त्यो म्याच गरेको जस्ट फाइललाई चाहिँ हामीले इट्याब्समा चाहिँ टाइम हिस्ट्री एनालाइसिस पर्फर्म गर्नको लागि चाहिँ युज गर्ने हो। सो फ्रम फाइल सेलेक्ट गर्नु होला, एड न्यू फङ्सन गर्नु होला। एड न्यू फङ्सन गरिसकेपछि यहाँ चाहिँ फङ्सनको नेम भनेपछि अब तपाईँको कुन अर्थक्वेक चाहिँ तपाईँले चाहिँ लिँदै हुनुहुन्छ। जस्तै कि मैले सुरुमा इम्पेरियल भ्याली नै गरेँ होइन, इम्पेरियल भ्याली भनेर मैले नेम चाहिँ दिएँ होइन, इम्पेरियल भ्याली दिएँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ हेडर लाइन टु स्किप, यहाँ विभिन्न अप्सनहरू रहेको छ होइन। तपाईँले चाहिँ फङ्सन फाइल भनेर भनेको छ, तपाईँले चाहिँ यहाँ ब्राउज गर्नुपर्ने हुन्छ। ब्राउज भनेको चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यो इम्पेरियल भ्यालीको जुन म्याच गरिएको हुन्छ नि होइन, हामीले जुन म्याच गर्यो योभन्दा पहिलाको भिडियोमा, त्यो फाइललाई चाहिँ तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ राखेको छु होइन, etabs.txt file. अब यसमा चाहिँ हाम्रो इम्पेरियल भ्याली भनेको RSN 6 हो है, यो माथिल्लो।
अब यसलाई चाहिँ मैले ओपन गर्छु। ओपन गरेर यहाँ अपलोड गरिदिनु पर्यो हैन। यहाँ अपलोड गरिसकेपछि तपाईले यहाँ हेर्न पनि सक्नुहुनेछ नोटप्याडमा हैन, RSN 6 हो हाम्रो इम्पेरियल भ्याली भनेको, जसको टाइम स्टेप भनेको 0.01 सेकेन्ड, यानि कि यो एसलेसनहरू छ नि यी चाहिँ 0.01 सेकेन्डको इन्टरभलमा रेकर्ड गरिएको चाहिँ के हो भन्दाखेरि चाहिँ एसलेसनहरू हुन् भनेर बुझ्नुपर्छ है। त्यति कुरा भयो। यो भनेको अब अर्को रहेको छ header line to skip. Header line to skip भनेको हाम्रो इट्याब्सले चाहिँ रिड गर्ने भनेको ओन्ली के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो डाटाहरू मात्र रिड गर्छ क्या। यो माथि लेखेको यो जुन चाहिँ हाम्रो के हुन्छ भन्दा यो माथिको जुन यो वर्डमा लेखेको छ नि टाइम सिरिज, यिनीहरू चाहिँ त्यसले रिड गर्दैन। हामीले चाहिँ डाइरेक्टली इट्याब्सले रिड गर्ने भनेको यो जुन डाटाहरू छ नि एसलेसनको त्यहाँदेखि रिड गर्ने हो। सो हामीले हेडर लाइन टु स्किप भनेको चाहिँ यो कतिवटा लाइन चाहिँ माथिको चाहिँ स्किप गर्ने, त्यसपछि बल्ल डाटा छ त भन्दाखेरि हाम्रो यो भनेको एउटा लाइन भयो, अर्को लाइन, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि चाहिँ लाइन स्किप गर्नु पर्यो हैन। बल्ल छैटौँ लाइनबाट चाहिँ हाम्रो डाटाहरू छ, त्यही भएर 5 लाइन टु स्किप भनेर जुन चाहिँ हेडर लाइन टु स्किप छ नि त्यसमा 5 दिनुपर्ने हुन्छ। तपाईँको आफ्नो यो अर्थक्वेकको फाइल अनुसार चाहिँ तपाईँको यो भ्यारी गर्छ है। फेरि सबैमा 5 चाहिँ नराख्नु होला। तपाईँले जुन चाहिँ रेकर्ड फाइल डाउनलोड गर्नुभएको छ र म्याच गरिसकेपछि कतिवटा चाहिँ स्किप गर्नुपर्ने त्यो बुझेर मात्र राख्नु होला है। मैले अहिले हाम्रो केसमा हामीले फेरि पनि हेर्न सक्छौँ 5वटा छ लाइन स्किप गर्नुपर्ने र हाम्रो चाहिँ इट्याब्सले रिड गर्नुपर्ने चाहिँ कहाँबाट छ, यहाँबाट छ हैन। त्यही भएर चाहिँ यति कुरा बुझ्नुभयो होला। त्यसपछि अर्को छ prefix character per line to skip भनेर भनेको छ। प्रिफिक्स क्यारेक्टर भनेको चाहिँ अब तपाईँको चाहिँ जेनरली यो भनेको चाहिँ के बुझ्न सकिन्छ भन्दा तपाईँको चाहिँ कति लाइन चाहिँ तपाईँको चाहिँ स्किप गर्नु पर्यो, कति तपाईँको चाहिँ पर लाइनमा चाहिँ क्यारेक्टर अगाडि छ कि छैन भन्ने कुरो हो क्या। जस्तै कि मैले चाहिँ अब यो माथिको लाइन स्किप भयो, अब दोस्रो भनेको यहाँ क्यारेक्टर, यदि मेरो यहाँ ABCD भएको भए हैन जतिवटा क्यारेक्टर हुन्थ्यो नि त्यतिवटा मैले स्किप गर्नु पर्थ्यो, तर मेरो त डाइरेक्ट नम्बरबाट सुरु भएको छ नि त हैन। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ क्यारेक्टर टु स्किपमा चाहिँ डाइरेक्टली के राखिदिनु पर्यो, 0 राखिदिन पाइन्छ क्या हैन। 0 राखिदिने। त्यसको लागि के गर्ने भन्दा अब यदि मेरो यहाँ चाहिँ मानौँ यहाँ ABCD थियो भने फाइलमा अगाडि ए थियो भने चाहिँ मैले 1 राख्नु पर्थ्यो, त्यहाँ यहाँ चाहिँ AB थियो, AB अनि 0.00 यस्तो थियो भने त्यहाँ चाहिँ 2 राख्नु पर्थ्यो। तर अहिले मेरो यो लाइनमा चाहिँ जुन लाइनमा चाहिँ रिड गर्दैछ इट्याब्सले त्यो कुरा हामीले भनिदिनु पर्ने हुन्छ क्या। यहाँ चाहिँ क्यारेक्टर छैन, त्यही भएर क्यारेक्टर छैन भनेपछि हामीले के राख्नु पर्यो, 0 राख्न पाइयो। सो यहाँ 0 राख्यो, 0 राखिसकेपछि number of points per line भनेर भन्छ। Number of points per line भनेको चाहिँ अब कतिको केसमा के हुन्छ भन्दा फेरि पनि मैले फाइल खोलेँ, यो एसलेसनको फाइल भनेको अब यहाँ चाहिँ के हुन्छ भने 0.0, अब तपाईँको कुनै केसमा के हुनसक्छ भन्दाखेरि यतै पनि अर्को 0.0124 यहाँ हुनसक्छ, फेरि अर्को यहाँ हुनसक्छ। कतिवटा कलिम चाहिँ रिड गर्नु पर्यो त इट्याब्सले कतिवटा कलिम रिड गर्ने त, एउटा लाइनमा कतिवटा डाटाहरू छन् त हैन, कतिवटा कलिमको डाटाहरू रिड गर्नुपर्ने हो त। हाम्रो त अहिले एउटा मात्र कलिम छ, त्यही भएर हामीले रिड गर्ने भनेको के हो, ओन्ली 1 हैन, ओन्ली 1 हो हैन, एउटा मात्र रिड गर्नुपर्ने हो। सो अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यस बुझ्नुभयो होला हैन। यहाँ चाहिँ मानौँ कि तिनवटा कलिममा चारवटा कलिममा चाहिँ तपाईँको के थियो भन्दा डाटाहरू थियो भने त्यो केसमा चाहिँ तपाईँले यहाँ भ्यारी गर्थ्यो है, यहाँ 4 राख्नु पर्थ्यो हैन। Number of points per line भनेपछि यहाँ कति राख्नु पर्यो, अहिले हाम्रो केसमा हाम्रो चाहिँ एउटा मात्र कलिम छ, सो 1 राखेँ मैले, ठिक छ। त्यसपछि तपाईँले भ्यू फाइल पनि गर्न सक्नुहुनेछ है, फाइल हेर्न सक्नुहुनेछ, तपाईँको फाइल यस्तो छ भनेर पनि यहाँ हेर्न सकिन्छ, ठिक छ। यति हेर्नुभयो। अब तपाईँको टाइम स्टेप कति छ, 0.01 सेकेन्ड भनेको 0.01 सेकेन्डको इन्टरभलमा यो क्यालकुलेट भएको छ, त्यही भएर 0.01 values at equal interval 0.01 भनेर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ यहाँ है। तपाईँको टाइम स्टेप कति छ त्यही अनुसार राख्नुपर्छ। यहाँ त अहिलेको केसमा 0.01 छ हैन। अब डिफ्रेन्ट अर्थक्वेक रेकर्डको लागि डिफ्रेन्ट हुने गर्दछ यो भ्यालु चाहिँ है। अब त्यसपछि यहाँ चाहिँ फर्मेट टाइपमा चाहिँ फ्री फर्मेट नै राख्नु होला हैन, यसमा चाहिँ केही नगरे नि फरक पर्दैन हैन। अनि त्यसपछि यो चाहिँ RSN 6 imperial भनेर रहेको छ, ल इम्पेरियल भ्याली भनेर मैले राखिदिएँ, इम्पेरियल भयो, ठिक छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ त्यसैको आधारमा चाहिँ यहाँ चाहिँ के भइसकेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ यहाँ डाटा रेकर्ड के गरिसकेको छ, प्लट गरिसकेको छ भनेर हेर्न सकिन्छ है। अब त्यसपछि यो प्लट भइसकेको, यो प्लट गरेको ठिक छ अथवा छैन भन्ने कुरो चाहिँ कसरी हेर्न सकिन्छ भन्दा तपाईँको यहाँ चाहिँ देखाइरहेको भनेको जेनरली 53 54 सेकेन्ड जति देखाइरहेको छ है, 54 सेकेन्ड देखाइरहेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले चाहिँ यो टाइम स्टेपलाई चाहिँ हैन, तपाईँ नम्बर अफ पोइन्ट्स अफ एसिलेसनसँग मल्टिप्लाई गर्दा 56 को 7 को आसपासमा आउनुपर्छ क्या। 0.01 सेकेन्ड छ। अब यो कतिवटा डाटा छ भन्दाखेरि तपाईँले चाहिँ डाइरेक्टली सबभन्दा तल गयो भने यो पोइन्टमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 5376, 5376वटा चाहिँ के छ यहाँ चाहिँ 5376 हाम्रो लास्ट रो 5376 मा पर्छ। माथिको पाँचवटा चाहिँ हामीले स्किप गर्छौँ, माथिको पाँचवटा स्किप गर्छौँ भने 5371 हुने भयो नि त हैन। 5376 मा 5 माइनस गऱ्यो भने 5371 आउँछ, 5371 आउँछ। यानि कि यो टोटल यो एसिलेसनको पोइन्ट कतिवटा छ, 5371 छ। 5371 भएपछि अब तपाईँले क्यालकुलेटरमा 5371 इन्टु, अब हाम्रो टाइम स्टेप त 0.01 छ, ठिक छ। यति गर्नु भने 53.71 आउँछ। भन्नुको अर्थ यो पनि 53.71 सेकेन्डसम्म मात्र यसले प्लट गरेको छ, यानि कि हामीले चाहिँ यहाँ इनपुट दिएको कुराहरू ठिक छ भनेर यसले पनि थाहा हुन्छ है। यति गरिसकेपछि तपाईँले कन्भर्ट टु युजर डिफाइन गर्नु होला, किनकि यो फाइल चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ अरूहरूलाई पनि त यो पठाउनुहुन्छ, यो फाइलहरू पठाउनुहुन्छ। त्यो केसमा चाहिँ यदि तपाईँको यो टिएक्सटी फाइल चाहिँ त्यहाँ छैन भने चाहिँ त्यो अरूको कम्प्युटरमा खोल्दाखेरि अथवा अरूको ल्यापटपमा खोल्दाखेरि त्यो चाहिँ देखाइँदैन हैन। त्यही भएर अलरेडी यो इट्यास फाइलमै चाहिँ सेभ हुनको लागि कन्भर्ट टु युजर डिफाइन गर्नुभयो भने यो फाइल अटोमेटिक यो फाइलको डाटाहरू चाहिँ यही इट्यास फाइलमा चाहिँ के हुन्छ, इम्पोर्ट हुन्छ र जता पनि जाँदाखेरि चाहिँ तपाईँले हरेकचोटि चाहिँ इम्पोर्ट गरेर राख्नु पर्दैन, नभए यो प्रब्लम आउन सक्छ। सो सधैँ कन्भर्ट टु युजर डिफाइन गर्नु होला। कन्भर्ट टु युजर डिफाइन भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ कन्भर्ट टु युजर डिफाइन भइसक्यो। हाम्रो फङ्सन ग्राफ पनि प्लट भइसक्यो। तपाईँले ओके गरिदिनु होला। ओके भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ म्याच RSN 6 imperial भनेर एउटा फङ्सन चाहिँ हाम्रो डिफाइन भइसकेको छ। मोडिफाई एन्ड सो फङ्सन गर्यो, मोडिफाई एन्ड सो फङ्सन गर्यो भने तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ यो अब के गर्नु पर्दैन, फङ्सन डिफाइन भइसक्यो। त्यसै गरी तपाईँले अर्को अरू अरू पनि गर्नुपर्ने हुन्छ, अरू अरू सातवटैको लागि चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। जस्तै अब मैले के गर्छु भन्दा अब अर्को भनेको मैले इम्पेरियल भ्याली पछि केलाई सेलेक्ट गर्छु भन्दा RSN 585, यो भनेको हाम्रो बाजाको अर्थक्वेक हो, त्यही भएर मैले ओपन गर्छु। ओपन गरिसकेपछि यसले त्यही रिड गर्यो। हेडर लाइन टु स्किप, यसमा पनि जेनरली 5 नै हुन्छ, एउटै फर्मेट हो हैन। Number of points per line, number of points per line भनेपछि यो चाहिँ हाम्रो एउटा मात्र हो हैन। अनि अब यो हाम्रो चाहिँ यसको टाइम के भन्छ इक्वल इन्टरभल अब कतिमा निकाल्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। 0.05 राखिदिएँ मैले। यो चाहिँ तपाईँको फाइलमै हुन्छ है। तपाईँले भ्यू फाइल गर्नुभयो भने 0.005, 0.005 सेकेन्ड रहेछ है। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, 0.005 कतिवटा लाइन स्किप गर्ने यहाँ देखाइन्छु, 1 2 3 4 5, पाँचवटा स्किप गर्नुपर्ने हुन्छ, त्यो पनि थाहा भइहाल्यो, 5 भयो। अनि हाम्रो कुनै पनि क्यारेक्टर छैन, त्यही भएर 0 भयो। Number of points per line भनेको 1 भयो हैन, किनकि हाम्रो एउटा मात्र कलम छ रिड गर्नुपर्ने, यो भनेको 0.05। अब यति गरिसकेपछि 0.05 भयो। अब यसले चाहिँ तपाईँले चाहिँ यति गरिसक्नु भएपछि हैन 0.005 भयो। अब यसको तपाईँले चाहिँ भ्यू फाइल गरेर पनि हेर्न सक्नुहुन्छ। अब यसको कतिवटा क्यारेक्टर छ भन्ने कुरो तलसम्म गएर के गर्नु पर्यो, फेरि पनि त्यही क्लिक गरेर हेर्नु पर्यो हैन। सेम तरिका रहेको छ। मेरो अलिक बढी नै जुम भएछ हैन, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ठिक छ कि छैन भन्ने कुरो चाहिँ यहाँ मल्टिप्लाई गरेर हेर्न सक्नुहुनेछ हैन। कतिवटा चाहिँ तपाईँको नम्बर अफ एसिलेसन छ, त्यसलाई चाहिँ तपाईँले यो पोइन्टले चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईँको एक्ज्याक्ट कति सेकेन्डसम्म प्लट गरेर त्यो चाहिँ थाहा हुन्छ। अनि कन्भर्ट टु युजर डिफाइन गरिदिनु भयो भने डाइरेक्टली चाहिँ तपाईँको यहाँ प्लट गरेको तपाईँले हेर्न सक्नुहुनेछ हैन। अनि प्लट गरेको भइसकेपछि चाहिँ तपाईँले चाहिँ ओके गरिदिएर चाहिँ यसलाई गरिदिन सक्नुहुन्छ है। मैले अहिले चाहिँ जम्मा एउटा मात्र तपाईँलाई चाहिँ गरेर देखाएँ, भिडियो चाहिँ एकदमै लामो हुन जान्छ। त्यसपछि त्यसमा ओके थिच्नु होला है। मैले अघि चाहिँ त्यस्तै क्यान्सल गरेको भएर चाहिँ मेरो चाहिँ यो फङ्सन डिफाइन नभइकन डिलिट भइसकेको थियो। अब मैले फङ्सन टाइम हिस्ट्री गर्छु, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फङ्सन डिफाइन भएको छ, मोडिफाई गरेर हेर्न सक्नुहुनेछ होइन। तपाईँले चाहिँ प्लट गरेको ठिक छ अथवा छैन भन्ने कुरो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो 53 पोइन्ट समथिङ आएको थियो क्यालकुलेसनबाट पनि होइन। यति भइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप हुन्छ भन्दाखेरि चाहिँ हामीले लोड केस डिफाइन गर्नुपर्ने हुन्छ। लोड केसेस होइन, डिफाइन लोड केसेस भनेर भन्छ, डिफाइन लोड केसेस भनेर रहेको छ। अब लोड केसेसमा अब तपाईँले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एड न्यू केस गर्नुपर्ने हुन्छ। एड न्यू केस गर्नुपर्छ। एड न्यू केस गरेपछि यो चाहिँ हाम्रो टाइम हिस्ट्री इम्पेरियलको हो भनेर, त्यही भएर टाइम हिस्ट्री THA imperial valley हो नि त, त्यही भएर इम्पेरियल भनेर मैले लेखेँ। त्यसपछि तपाईँले यो लोड केस टाइपमा चाहिँ तपाईँले चाहिँ यहाँ टाइम हिस्ट्री भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ है। लोड केस टाइपमा टाइम हिस्ट्री, त्यसपछि यो चाहिँ लिनियर मोडल नै हुने भयो होइन। त्यसपछि अब तपाईँले यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ है फङ्सन। यहाँ चाहिँ लोड टाइपमा एक्सलेसन राख्नु होला। यहाँ चाहिँ हाम्रो चाहिँ जम्मा एउटा कम्पोनेन्ट गर्दैछौँ होइन, होरिजेन्टल, त्यही भएर युएन भयो। डिफल्ट यहाँ फङ्सनमा चाहिँ तपाईँले चाहिँ हामीले त एउटा मात्र अहिले डिफाइन गरेका छौँ म्याच। अहिले मैले तपाईँको सातवटाको भएको पनि देखाउँछु होइन। मैले चाहिँ अहिले इक्जाम्पल दिनको लागि मात्र तपाईँलाई चाहिँ एउटा भनेर देखाएँ, तर त यहाँ सातवटै गर्नुपर्ने हुन्छ। यो चाहिँ टाइम एकदमै कन्ज्युम हुने भएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ जस्ट सिकाउन मात्र खोजेको हो, तपाईँलाई चाहिँ मैले कम्प्लिट पनि देखाउँछु है अहिले। यो म्याच्ड RSN 6 imperial यो हामीले डिफाइन गरिसकेका छौँ, त्यसलाई सेलेक्ट गर्नु पऱ्यो। अब कुरो आउँछ के भन्दा यो यति गरिसकेपछि तपाईँले चाहिँ अब यो के गर्नु पर्यो भन्दा यो स्केल फ्याक्टरको कुरा आउँछ क्या। स्केल फ्याक्टर भनेको चाहिँ कसरी हेर्ने भन्दा यो तपाईँको चाहिँ फाइलमा चाहिँ यो फाइल भने यो जुन RSN 6 imperial छ नि, त्यसमा हेर्नुभयो भने तपाईँको चाहिँ यो सबै के हुन्छ भन्दाखेरि यो सबै जी एक्सलेसन भनेको जीको युनिटमा दिएको छ क्या है, जीको युनिटमा दिएको छ। तर हाम्रो त केमा चाहियो, एक्सलेसन भनेको मिटर पर सेकेन्ड स्क्वायरमा चाहियो हो कि नै होइन। अहिले चाहिँ हाम्रो जीको फर्ममा छ। जीलाई चाहिँ अब मिटर पर सेकेन्ड स्क्वायरको फर्ममा भन्दा कन्भर्ट गर्दा के हुन्छ भन्दाखेरि 1 G is equal to के हुने भयो, 9.81 meter per second square हो। त्यसको लागि 9.81 meter per second square यहाँ राख्नुपर्ने हो। तर यो चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब इट्याप्सको युनिट केमा छ त होइन, एक्सलेसनको युनिट इट्याप्सले केमा राखेको छ त्यही अनुसार यहाँ स्केल फ्याक्टर राख्नुपर्ने हुन्छ है। तपाईँले जे मन लाग्यो त्यही राख्दाखेरि चाहिँ यहाँ चाहिँ बिग्रिन सक्छ। सो हामीले के गर्छौँ, यसलाई मैले क्यान्सल गरेँ यसलाई है। अनि तपाईँलाई मैले पहिले युनिट देखाउँछु। यहाँ युनिटको लागि सबैभन्दा पहिला यहाँ इट्याप्सको यहाँ युनिट भनेर तपाईँले यहाँ क्लिक गर्नुभयो भने होइन, तपाईँले चाहिँ यहाँ सो युनिट्स फर्म भनेर क्लिक गर्नुभयो भने यहाँ युनिट विभिन्न यहाँ चाहिँ इट्याप्सले सेलेक्ट गर्ने युनिटहरू तपाईँले हेर्न सक्नुहुनेछ। जस्तै अब यहाँ चाहिँ हामी एक्सलेसनको युनिट हेर्छौँ। एक्सलेसनको युनिट चाहिँ हाम्रो चाहिँ इट्याप्सले चाहिँ कतिमा लिएको छ भन्दाखेरि चाहिँ एक्सलेसन भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ एमएम पर सेकेन्ड स्क्वायरमा रहेछ एक्सलेसनको युनिट यहाँ डिफाइन भएको होइन। तपाईँले चाहिँ यहाँ चाहिँ युनिटबाट यहाँ युनिटमा गएर मेट्रिक एसआई डिफल्ट राख्न पनि सक्नुहुनेछ, युएस डिफल्ट राख्नु भने फिट इन्चमा भयो। यसरी राख्दाखेरि चाहिँ इट्याप्सले चाहिँ जेनरली एक्सलेसन भनेको एमएम पर सेकेन्ड स्क्वायरमा चाहिँ कन्भर्ट के भन्छ लिएको रहेछ भ्याल्यु। त्यसो भए हामीले चाहिँ यहाँ लोड केसेसमा राख्दाखेरि होइन के गर्नु पर्यो भन्दा मैले फेरि पनि एड न्यू केस गरेँ। एड न्यू केस गरिसकेपछि मैले यहाँ THA time history analysis imperial भनेर मैले राखेँ होइन। यो राखेँ। यो राखिसकेपछि यहाँ लिनियर स्ट्याटिकमा टाइम हिस्ट्री सेलेक्ट गर्नु पर्यो। त्यसपछि एड फङ्सन गर्यो, लोड प्याटर्नमा एक्सलेसन, फेरि पनि यसमा युवा नै भइहाल्यो। यसमा चाहिँ फङ्सनमा म्याच इम्पेरियल भयो। यसमा चाहिँ अब कति राख्नु पर्यो स्केल फ्याक्टर, हाम्रो त जीको टर्ममा छ। जीको टर्म भने 9.81 meter per second square हो, 9.81 meter per second square। तर इट्याप्सले चाहिँ नाइन केमा एमएम पर सेकेन्ड स्क्वायरमा लिएको छ भनेपछि मिटर 1 मिटर भनेको के हो, 1000 एमएम हो। त्यही भएर 9.81लाई इन्टु 1000 गऱ्यो भने कति हुन्छ, 9810। त्यही भएर स्केल फ्याक्टर 9810 हाल्न परेको हो। एउटा अझै मैले कुरा भनिदिन्छु, यदि तपाईँले चाहिँ अब अर्थक्वेकको रेकर्डहरूलाई, अर्थक्वेकको ग्राउन्ड मोसनलाई चाहिँ तपाईँले चाहिँ विभिन्न ओरिएन्टेसनमा राख्न चाहनुहुन्छ भने एउटा अझै अप्सन यहाँ एडभान्स भनेर रहेको छ। त्यो एडभान्सलाई चाहिँ तपाईँले टिक गरेर यता जानुभयो भने तपाईँको यहाँ एङ्गल डिग्री रहेको छ। तपाईँले कुनै कतिवटा केसमा चाहिँ तपाईँले 0 डिग्री या ओरिएन्टेसनमा 30 डिग्री ओरिएन्टेसन कति आउँदो रहेछ, 45 डिग्रीमा चेक गर्नु पऱ्यो भने त्यो केसमा चाहिँ यहाँ चाहिँ राखेर डाइरेक्टली चेक गर्न सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ हाम्रो चाहिँ जस्ट हामीले चाहिँ अब यतिको मात्र गर्नेछौँ होइन। त्यही भएर चाहिँ 0 डिग्रीमा गर्ने भएर हाम्रो 9810 स्केल फ्याक्टर राख्नु होला। स्केल फ्याक्टर राखिसकेपछि अब मोडल केस टाइपमा चाहिँ हैन, मोडल केस लोड केसमा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ मोडलै राख्नु होला। टाइम हिस्ट्री मोसन टाइपमा ट्रान्जिन्ट नै राख्नु होला हैन। अनि त्यसपछि number of output time step, यो दुईटा राख्दाखेरि चाहिँ तपाईँले मिस्टेक गर्नु भएन। भन्नुको अर्थ आउटपुट टाइम स्टेप साइज तपाईँको चाहिँ यो अर्थक्वेकको जुन चाहिँ हाम्रो टाइम स्टेप साइज छ त्यो भनेको चाहिँ कति कति सेकेन्डमा आएको छ भन्दा 0.01 भनेर रहेको छ नि त हैन। त्यही भएर यहाँ चाहिँ राख्दाखेरि के राख्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ 0.01 राख्नु पर्यो। अनि यो आउटपुट टाइम स्टेप भनेको चाहिँ यो चाहिँ तपाईँको कतिवटा नम्बर अफ एसिलेसनको डाटा छ हैन, नम्बर अफ एसिलेसनको डाटा भनेर भन्छ। भनेपछि नम्बर अफ एसिलेसनको डाटा कतिवटा छ भन्दा यसमा चाहिँ तपाईँले चाहिँ कहाँ छ भन्दा यहाँ तपाईँले चाहिँ हेर्नुभयो भने पाँचवटा स्किप गर्ने, 1 2 3 4 5, पाँचवटा लाइन त स्किप गर्नु पर्यो। तर अब सबभन्दा लास्ट पोइन्टमा आयो भने कति छ, कति कलिम यो भन्दा 5376 मा कति माइनस गर्नु पर्यो, माइनस 5 गर्नु पर्यो। 5376 माइनस 5 गर्दा 5371 आउँछ हैन, 5371 आउँछ। भनेपछि यहाँ कति राख्नु पर्यो, 5371 है। त्यसरी क्यालकुलेट गरेर अब तपाईँले चाहिँ 5371 मा क्यालकुलेटर मैले गरेँ 5371 इन्टु 0.01 गर्दा 53.71 सेकेन्ड हैन। किनकि यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउनु पर्यो, यति सेकेन्ड चाहिँ तपाईँको त्यो अर्थक्वेक इम्पेरियल भ्याली अर्थक्वेक चाहिँ गएको रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ। त्यही अनुसार चाहिँ मिलाएर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, हरेकको लागि फरक हुन्छ है। तपाईँले चाहिँ number of output time step हेर्ने, यानि कि नम्बर अफ एक्सलेसन कति छ त्यो हेर्ने, अनि त्यसपछि आउटपुट टाइम स्टेप साइजमा चाहिँ कति सेकेन्डको इन्टरभलमा चाहिँ त्यो एक्सलेसन रेकर्ड गरिएको छ त भन्ने कुरा हेर्ने। त्यति राखिसकेपछि ओके गरिदिने, ठिक छ। तपाईँको लोड केस डिफाइन भइसकेको छ हैन। टिएचए इम्पेरियल लिनियर मोडल हिस्ट्री भनेर तपाईँको चाहिँ यति चाहिँ तपाईँको चाहिँ टाइम हिस्ट्रीको लागि चाहिँ तपाईँले फङ्सन डिफाइन गर्नुभयो। त्यसपछि तपाईँले यहाँ लोड केसेसमा पनि तपाईँले चाहिँ चाहिने कुरा मोडिफाई गर्नुभयो। यति मोडिफाई गरिसकेपछि हैन, यति मोडिफाई गरिसकेपछि तपाईँले चाहिँ रन के भन्छ, set load cases to run डिस्प्लेमा एनालाइजमा गएर सेट लोड केसेस टु रनमा गएर यहाँ सबैलाई यहाँ टिएचए इम्पेरियल भनेर आइसकेको छ, यहाँ सबैलाई रन गर्न सक्नुहुन्छ। अथवा सबैलाई यो अरू अरू फङ्सनहरूलाई चाहिँ तपाईँले यहाँ चाहिँ don't run भनेर चाहिँ राखेर अरूलाई चाहिँ यसलाई चाहिँ रन मात्र पनि गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ तपाईँलाई चाहिँ अलरेडी सातवटै मैले चाहिँ डिफाइन गरेर राखेको छु हैन, टाइमको बचत होस् भनेर त्यो चाहिँ मैले तपाईँलाई यहाँ देखाउने छु हैन। यो एउटा एउटा चाहिँ डिफाइन गर्न बुझ्नुभयो भने सातवटा पनि त्यसरी नै डिफाइन गर्नु पर्यो। के भन्छ, के गर्नु पर्यो, एउटै फाइलमा सातवटै गर्नु पर्यो। अब त्यसको लागि मैले अर्को फाइल ओपन गर्छु हैन, अनि तपाईँलाई मैले यहाँ देखाइदिन्छु है त सातवटा। अनि त्यसलाई म रन पनि गरेर देखाउँछु, अनि त्यसको डाटाहरू पनि हामी हेर्नेछौँ। मैले यो क्लोज गरिदिएँ। अब मैले के गर्छु भन्दा मसँग इटिएसमा मैले चाहिँ अलरेडी सातवटै फङ्सन मसँग चाहिँ के गरेको भन्दाखेरि सातवटै अर्थक्वेक रेकर्ड चाहिँ मैले डिफाइन गरेर हैन राखेको चाहिँ मैले तपाईँलाई फाइल देखाउने छु। तपाईँले चाहिँ त्यसरी नै गर्नुपर्ने हुन्छ। मैले एउटा देखाएपछि सातवटा सिमिलर हो, टाइम कन्ज्युम होस् नहोस्, तपाईँको टाइम चाहिँ बचोस् भनेर चाहिँ मैले चाहिँ जस्ट खासै गाह्रो केही पनि छैन हैन, तपाईँले जस्ट यति कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई हामी यहाँ के गर्छौँ भन्दा तपाईँ हेर्न सक्नुहुनेछ है। मैले फाइल ओपन गर्छु। मैले ओपन एक्जिस्टिङ मोडल गरेँ, मैले यहाँ सेभ गरेर राखेको छु है। सेम मोडल हो हैन, फेरि तपाईँले फरक ठान्नु होला, सेम मोडल हो। त्यसमा चाहिँ मैले चाहिँ जस्ट एउटा गरेर देखाएको तपाईँलाई, यसमा चाहिँ मैले सातवटै मैले डिफाइन गरेको छु है। तपाईँले हेर्न सक्नुहुनेछ। अब यसलाई मैले के गर्छु भन्दा यसलाई पहिले रिमुभ गरिदिउँ है, सेक्सन एप्लाई ओके गरेँ मैले। फेरि पनि यसमा मैले क्लिक गरेँ, त्यसपछि यसमा टिक मार्कमा क्लिक गरेँ, त्यसपछि अब्जेक्ट एसाइनमेन्ट सेक्सनमा गरेँ, त्यसपछि एप्लाई गर्छु, ओके गरेँ हैन। यति भइसकेपछि मैले तपाईँलाई यहाँ चाहिँ मैले मोडललाई चाहिँ ओपन गर्छु।
ठिक छ। यहाँ डिफाइन फङ्सनमा गएर मैले तपाईँलाई देखाइन्छु, सातवटा फङ्सन मेरो डिफाइन भएको छ है। टाइम हिस्ट्रीमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा गरेर देखाएको थिएँ तपाईँलाई, चाहिँ इम्पेरियल भ्यालु देखाएको थिएँ यहाँ। त्यसै गरी मैले यहाँ विभिन्न गरेको छु, सातवटै फङ्सन तपाईँले त्यसरी नै डिफाइन गर्ने हो है। सेम प्रोसेस मैले जुन चाहिँ अहिले सिकाएको थिएँ होइन, ठ्याक्कै त्यही गर्ने हो। मोडिफाई एन्ड सो फङ्सनमा गऱ्यो भने तपाईँले नि हेर्न सक्नुहुन्छ, यो पनि युजर डिफाइन गरेरै गरेको हो होइन। यो चाहिँ समटाइम्स तपाईँको ल्याग हुनसक्छ होइन, टाइम लाग्न सक्छ। हेर्न सक्नुहुनेछ यहाँ डिफाइन भएको छ है। डिफाइन भएपछि लोड केस टाइप यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ है। यहाँ सातवटै मेरो चाहिँ के छ भन्दा फङ्सन डिफाइन भइसकेको छ होइन। अब मैले तपाईँलाई लोड केसमा देखाउँछु है। ठ्याक्कै तपाईँ के गर्नु होला, डिफाइनमा गएपछि लोड केसेसमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मैले यहाँ सातवटै जुन अर्थक्वेकको चाहिँ लोड केसेसहरू डिफाइन गरेको छु, त्यसरी नै तपाईँले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै मैले यसमा क्लिक गरेँ भने मोडिफाई एन्ड सो केस तपाईँले हेर्न सक्नुहुन्छ 9810, स्केल फ्याक्टर मिस्टेक नगर्नु होला होइन। Number of output time step होइन, फेरि सबैमा सेम भनेर चाहिँ नराख्नु होला। सबैको चाहिँ तपाईँको चाहिँ त्यो .txt file open गरेर मात्र चाहिँ अब सबमा सबको चाहिँ फरक हुने गर्दछ। जस्तै मैले यो बाजाको अर्थक्वेक हेरेँ होइन, मोडिफाई एन्ड सो केस गरेँ मैले, यसको नि तपाईँको फरक छ number of output time step होइन, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँले .txt फाइलमा चाहिँ हेर्दै राख्नुपर्ने हुन्छ। कतिवटा नम्बर अफ एसलेसन छ त होइन, माथिको पाँचवटा चाहिँ के गर्ने, सबभन्दा लास्ट पोइन्टको चाहिँ के लिनु पर्यो भन्दाखेरि चाहिँ नम्बर अफ लास्ट पोइन्ट, त्यो लास्ट पोइन्टको चाहिँ कति नम्बरमा छ रो त्यो लिनु पर्यो। त्यसमा चाहिँ के गर्नु पर्यो, माथिको चाहिँ पाँचवटा कतिवटा चाहिँ लाइन चाहिँ रिड नगर्ने त, त्यो त्यसरी गरेर चाहिँ सातवटै अर्थक्वेकको तपाईँले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। यति डिफाइन गरिसकेपछि तपाईँको काम के हुन्छ भन्दा एनालाइजमा जानु होला। एनालाइजमा गएपछि तपाईँले चाहिँ set load cases to run गर्ने होइन। अरू चाह्यो भने तपाईँले रन पनि not run पनि राख्न सक्नुहुनेछ, अथवा रन now गर्नुभयो भने हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ टाइम हिस्ट्री छ नि यहाँ रन हुन्छ। रन भएर तपाईँले हेर्न सक्नुहुनेछ है मोडल। अब मैले कन्क्रिट फ्रेम डिजाइन चेक पनि गर्छु। अब भेरिफाई अल मेम्बर पास पनि गरौँ। Start design check भइसकेपछि अब हामी के गर्छौँ भन्दा भेरिफाई अल मेम्बर पास गर्छौँ। हेर्न सक्छौँ यहाँ चाहिँ all concrete frame pass the design check भनेर आइसकेको छ। मैले ओके गरिदिएँ होइन। अब यो चाहिँ हाम्रो के भइसकेको छ भन्दाखेरि चाहिँ हाम्रो टाइम हिस्ट्री फङ्सन यहाँ चाहिँ रन भइसकेको छ भनेर चाहिँ तपाईँले यहाँबाट नि हेर्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो सातवटै अर्थक्वेक थियो सबै के छ फिनिस फिनिस रन रन भनेर भइसकेको छ। रन भइसकेपछि अब हामीले यसको रिजल्टहरू हेर्न सक्छौँ, रिजल्टहरू निकाल्न सक्छौँ। त्यसको लागि के गर्ने, डिस्प्लेमा जाने। डिस्प्लेमा गइसकेपछि स्टोरी रेस्पोन्स प्लट जेनरली हामीले चाहिँ हेर्ने भनेको टाइम हिस्ट्री एनालाइसिसमा पछि चाहिँ स्टोरी ड्रिफ्ट र स्टोरी डिस्प्लेसमेन्ट भनेर हेर्नुपर्ने हुन्छ। स्टोरी ड्रिफ्ट भनेको दुईवटा स्टोरी बिचको चाहिँ डिस्प्लेसमेन्टको डिफ्रेन्सलाई चाहिँ हामी स्टोरी ड्रिफ्ट भन्छौँ भने स्टोरी डिस्प्लेसमेन्ट भनेको चाहिँ ओभरअल चाहिँ हाम्रो मोडेलको चाहिँ म्याक्सिमम् डिस्प्लेसमेन्ट कति आइरहेको छ त भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ होइन। त्यही भएर चाहिँ डिस्प्लेमा जानु होला। डिस्प्लेमा गइसकेपछि तपाईँलाई चाहिँ यहाँ स्टोरी रेस्पोन्स प्लट भनेर रहेको छ। स्टोरी रेस्पोन्स प्लटमा चाहिँ तपाईँले जानुभयो भने है के हुन्छ भन्दा यहाँ चाहिँ डिस्प्ले टाइप छ म्याक्सिमम। पहिला चाहिँ हामी के हेर्छौँ, स्टोरी ड्रिफ्ट, म्याक्सिमम स्टोरी ड्रिफ्टमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि मोडललाई चाहिँ अब के गर्ने भन्दा तपाईँ चाहिँ अर्थक्वेक होइन, कुन अर्थक्वेक था एक्स बाजा भनेर रहेको छ है, टाइम हिस्ट्री बाजा भनेर रहेको छ। आउटपुट टाइपमा चाहिँ मैले म्याक्सिमम गरिदिएँ। म्याक्सिमम हामीले स्टोरी ड्रिफ्ट हेर्न खोजिरहेको छौँ। यानि कि यसबाट के हेर्न सकिन्छ भन्दा बाजा अर्थक्वेकले गर्दाखेरि होइन, यो बाजा अर्थक्वेकले गर्दाखेरि चाहिँ म्याक्सिमम ड्रिफ्ट भनेको हाम्रो स्टोरी टूमा आउने रहेछ होइन, यो स्टोरी टूमा आउने रहेछ। कति आउने रहेछ भने यति आउने रहेछ। त्यो चाहिँ विथिन पर्मिसिबल लिमिटमा छ कि छैन भन्ने कुरो चाहिँ तपाईँले चाहिँ कोडबाट हेर्न सक्नुहुन्छ। 0.04 होइन, 0.04 भन्दा चाहिँ के हुनु पर्यो भन्दा 0.04 भन्दा कम हुनु पर्यो हो होइन। त्यसरी चाहिँ तपाईँले चाहिँ यहाँ स्टोरी ड्रिफ्ट पनि यसरी यहाँ चेक गर्न सक्नुहुनेछ होइन। विथिन पर्मिसिबल लिमिटमा पर्न पनि पाइयो, नपर्न पनि सक्छ होइन टाइम हिस्ट्रीमा चाहिँ। त्यसै गरी तपाईँले चाहिँ यहाँ चाहिँ विभिन्न अर्थक्वेकको हेर्न सक्नुहुन्छ, बाजा, त्यसै गरी अब चिची अर्थक्वेक, चिची अर्थक्वेकले गर्दाखेरि फेरि पनि हेर्न सक्नुहुन्छ फरक फरक डिस्प्लेसमेन्ट आउने रहेछ, विभिन्न अर्थक्वेकको विभिन्न डिस्प्लेसमेन्टहरू हुन्छ। यी सबैको तपाईँले के गर्नु पर्ने हुन्छ भन्दा सातवटैको अब के गर्नु होला भन्दाखेरि चाहिँ म्याक्सिमम जुन चाहिँ यो स्टोरी ड्रिफ्टहरू छन् नि, जुन चाहिँ हामी स्टोरी टूमा आइरहेछ, यो चाहिँ सबैको म्याक्सिमम लेख्ने, एक्सेलमा राख्ने, एक्सेलमा राखिसकेपछि सातवटैको के गर्नु पर्यो भन्दा मिन निकालेपछि, मिन निकालेपछि त्यो मिन जुन ड्रिफ्ट आउँछ नि त्यही भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो ओभरअल स्ट्रक्चरमा चाहिँ म्याक्सिमम आउन सक्ने मिन ड्रिफ्ट भनेको चाहिँ त्यो हो भन्ने कुरो चाहिँ हामीले त्यहाँबाट चाहिँ निकाल्न सक्छौँ, कन्क्लुजन निकाल्न सक्छौँ अनि हामीलाई चाहेको अनुसार चाहिँ हामीले युज गर्न सक्छौँ है। त्यसै गरी अब डिस्प्लेसमेन्ट हेर्नु पर्यो अरे। डिस्प्लेसमेन्ट हेर्नको लागि के गर्ने भन्दा म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट गरिदिने। अब डिस्प्लेसमेन्ट भनेको त म्याक्सिमम जहिले पनि केमा आउँछ, जेनरली हाम्रो रुफमा आउने भयो, स्टोरी 5 यो माथि आउने भयो होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ अर्थक्वेकहरूको चेन्ज गर्दै डिस्प्लेसमेन्ट हेर्न सक्नुहुनेछ है। यो था एक्स बाजा अर्थक्वेकले गर्दा म्याक्सिमम डिस्प्लेसमेन्ट 82.44 आइरहेको छ। त्यसै गरी अब चिची अर्थक्वेकले गर्दा कति आइरहेछ, 98.267, यो चाहिँ एमएम हो है, सबै एमएममा डिस्प्लेसमेन्ट आइरहेको रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन। अनि डार्फिल्डले सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ, जेनरली यहाँ चाहिँ सबैको तपाईँले हेर्न सक्नुहुन्छ है, इम्पेरियल भ्याली, डारफिल्ड, कोबेको 90 पोइन्ट यति भनेर चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ अब तपाईँले चाहिँ जेनरली एक्सेलमा लग्न चाहनुहुन्छ भने फर्मेटेड गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म्याक्सिमम कुनमा आएको रहेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ 90.589 भनेको at the top of the story हो भनेर चाहिँ हेर्न सकिन्छ है। यसरी चाहिँ तपाईँले चाहिँ यो स्टोरी ड्रिफ्ट र स्टोरी डिस्प्लेसमेन्ट सातवटैको फरक फरक तपाईँले म्याक्सिमम लिनु होला होइन। अनि म्याक्सिममलाई चाहिँ तपाईँले चाहिँ कपमा नोट गर्नु होला। नोट गरिसकेपछि त्यसलाई चाहिँ एक्सेलमा राखेर मिन निकाल्नु होला। मिन निकालेपछि त्यो नै हाम्रो के हुन्छ भन्दा यो स्टोरीको चाहिँ म्याक्सिमम ड्रिफ्ट अथवा म्याक्सिमम डिस्प्लेसमेन्ट हुने गर्दछ। अथवा तपाईँले कम्बाइन्ड हेर्न पर्यो होइन, कसरी चाहिँ यो रन हुने रहेछ, कसरी चाहिँ यसको रेस्पोन्स कम्बाइन्ड रूपमा हेर्न पर्यो भने कम्बाइन्ड स्टोरी रेस्पोन्स प्लट रहेको छ। डिस्प्लेमा जाने, डिस्प्लेमा गएपछि कम्बाइन्ड स्टोरी रेस्पोन्स प्लट छ है। कम्बाइन्ड स्टोरी रेस्पोन्स प्लटमा चाहिँ तपाईँले चाहिँ यहाँ विभिन्न हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ स्टोरी यो हाम्रो जुन बिल्डिङ मोडल छ त्यसले चाहिँ कसरी चाहिँ रेस्पोन्ड गर्छ त, डिस्प्लेसमेन्ट एमएम भनेर रहेको छ। यसले के जनाउँछ भने म्याक्सिमम भनेको चाहिँ हाम्रो चाहिँ यो म्याक्सिमम, यो रातो लाइनले देखाएको चाहिँ म्याक्सिमम हो डिस्प्लेसमेन्ट, अनि यो हरियो लाइन भनेको चाहिँ तपाईँको चाहिँ मिनिमम भयो क्या, मिनिमम डिस्प्लेसमेन्ट। त्यो हाम्रो मोडल चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट यतिसम्म आउन सक्छ, मिनिमम चाहिँ यतिसम्म आउन सक्छ। थाहा कुन अर्थक्वेकले गर्दा त बाजा अर्थक्वेक, यहाँ चाहिँ अर्थक्वेकको चाहिँ नियमहरू चेन्ज गर्न सकियो कि है। बाजा अर्थक्वेक गरिदियो भने मैले यहाँ बाजा अर्थक्वेक भयो, यहाँ तल चाहिँ हामीले चाहिँ जुन चाहिँ के दिएका थियौँ भन्दाखेरि यो चाहिँ रियल अर्थक्वेक आउँदाखेरिको म्याग्निट्युडलाई चाहिँ हामीले इन्टर गरेको। अब यसलाई मैले रन गर्छु भने चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो रातो लाइन छ नि, यो रातो डट छ नि, यो रातो डट चाहिँ यो ग्राफमा जसरी चाहिँ यो मुभ हुँदै जान्छ, म्याक्सिमम पुग्यो भने यो पनि ठ्याक्कै यो हरियो लाइन चाहिँ रातो लाइनसँग के हुन्छ भन्दाखेरि कोइन्साइड हुन्छ, योभन्दा बढी चाहिँ डिस्प्लेसमेन्ट आउन सक्दैन भन्ने कुरो योबाट चाहिँ यहाँबाट नि हेर्न सकिन्छ। अब ड्रिफ्टको कुरो पनि यहाँ म्याक्सिमम ड्रिफ्ट भनेको कतिसम्म आउन सक्छ भन्दा म्याक्सिमम ड्रिफ्ट यतिसम्म 2 स्टोरीमा आउने रहेछ भन्ने कुरो पनि हेर्न सकिन्छ। सियरको कुरो पनि त्यही भइहाल्यो, ओभर टर्निङको कुरो पनि तपाईँको चाहिँ यहाँबाट हेर्न सकिन्छ। अब यसको एउटा एनिमेसन पनि हेरौँ है। मैले यसको लागि पहिला सुरु फास्टर गरिदिएँ होइन, अलिकति तपाईँले चाहिँ फास्ट देखाउनको लागि एनिमेट गरिदिएँ मैले। एनिमेट गरेपछि तपाईँ यहाँ तल ध्यान दिनु होला, यो रातो डट सँगसँगै जसरी यो ग्राफमा मुभ गर्दैछ त्यसरी नै तपाईँले यहाँ के हेर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यो ब्लू लाइन पनि त्यसरी नै चाहिँ यहाँ चाहिँ सबैको चाहिँ यहाँ देखाइरहेको छ कसरी चाहिँ तपाईँको बिल्डिङ चाहिँ के हुन्छ ओसिलेट हुन्छ एकर्डिङ टु the यो भनेर। यो म्याक्सिमम पुगेपछि यो पनि म्याक्सिमममा चाहिँ कोइन्साइड हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ होइन। जसरी जसरी चाहिँ यो रातो लाइन चाहिँ माथि माथि पुग्दैछ हेर्न सक्नुहुनेछ। यो मेरो ब्लू लाइन पनि के हुँदैछ यहाँ हेर्न सक्नुहुनेछ है। एसिलेसनको म्याक्सिमम सँगसँगै यो कोइन्साइड हुन्छ, त्यो कुरो चाहिँ यहाँबाट हेर्न सकिन्छ। योभन्दा बढी चाहिँ म्याक्सिमम चाहिँ जान सक्दैन, यो पोइन्टमा आएर कति आएको रहेछ त्यो कुरा पनि हेर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। जति तल गयो त्यो भनेको मिनिमम। यहाँ चाहिँ उहाँले एसिलेसन नेगेटिभ भनेपछि तल प्लट गर्ने, एसिलेसन पोजिटिभ भनेपछि माथि प्लट गर्ने, त्यो कुरो मात्र हुन्छ है। यो जति जति माथि गयो त्यति त्यति यसलाई टच गर्ने, यो म्याक्सिमम डिस्प्लेसमेन्ट टच गर्छ। म्याक्सिमम आएको बेला तपाईँले चाहिँ ध्यान दिन सक्नुहुन्छ है, आफै पनि एनिमेट गरेर हेर्न सक्नुहुन्छ। यो टच गर्न खोजेको छ है।
यसरी चाहिँ तपाईँले चाहिँ एनिमेसनबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ टच गरेको छ, म्याक्सिमममा आएको बेला हेर्न सक्नुहुनेछ। त्यसरी चाहिँ एउटा अर्थक्वेकले गर्दाखेरि चाहिँ के हुने रहेछ भन्ने कुरो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अरू अर्थक्वेक पनि तपाईँले चेन्ज गरेर विभिन्न अर्थक्वेकको चाहिँ तपाईँले चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। सबैको विभिन्न चाहिँ हामी यहाँ इनपुट गरेका छौँ, त्यसको चाहिँ एनिमेट गर्दै होइन तपाईँले चाहिँ फास्टर गर्नु भयो, स्लोवर गर्नु भने अलिक टाइम लाग्छ, अनि त्यसपछि फास्टर गऱ्यो भने अलिक फास्टर तपाईँलाई चाहिँ यसको एनिमेसन पनि हेर्न सकिन्छ। यसरी यसको रिजल्ट पनि हेर्न सकियो है। यति कुरा बुझ्नुभयो होला। टाइम हिस्ट्रीको कुरो चाहिँ यति नै थियो होइन। हाम्रो टाइम हिस्ट्री एनालाइसिसमा गर्ने भनेको हामीले म्याक्सिमम स्टोरी ड्रिफ्ट र म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट निकाल्ने हो विथ the सातवटा अर्थक्वेकको त्यो के भन्छ हामीले सातवटा अर्थक्वेक जुन डिफाइन गऱ्यौँ त्यही अर्थक्वेकको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो अर्थक्वेककै लाई चाहिँ अब म्याच गरेकोलाई चाहिँ हामीले यहाँ चाहिँ इम्पोर्ट गरेर जस्ट टाइम हिस्ट्री फङ्सन चाहिँ डिफाइन गर्ने अनि लोड केसेस पनि के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो एकर्डिङ टु the के भन्छ भन्दाखेरि हाम्रो चाहिँ त्यो फाइलमा भएको चाहिँ टाइम स्टेप साइजहरूको अनुसार चाहिँ हामीले चाहिँ प्लट गर्नु पर्यो। त्यसपछि त्यसलाई रन गरेर विभिन्न यो के भन्छ डिस्प्लेसमेन्ट इच अर्थक्वेकले गर्दा डिस्प्लेसमेन्ट ड्रिफ्टहरू चाहिँ हामीले के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो। र त्यो यो सातवटैको मिन निकाल्यो, मिन निकालेपछि त्यो मिन नै हाम्रो के हुन्छ भनेको चाहिँ जेनरल चाहिँ यो टाइम हिस्ट्री एनालाइसिसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाइम हिस्ट्री एनालाइसिसबाट आएको चाहिँ म्याक्सिमम ड्रिफ्ट र म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ हो भन्ने कुरो बुझ्न सकिन्छ। अब त्यो चाहिँ कहाँ काम लाग्न सक्छ भनेर भन्नु होला होइन। म्याक्सिमम डिस्प्लेसमेन्ट यता आउने रहेछ, हाम्रो चाहिँ रियल अर्थक्वेकहरू राख्यो यो, किनकि यो त हाम्रो रियल अर्थक्वेक हो, गएको अर्थक्वेक हो नि त होइन। त्यो अर्थक्वेकहरू राख्दाखेरि म्याक्सिमम आउने रहेछ, म्याक्सिमम डिस्प्लेसमेन्ट आउने रहेछ, यो स्टोरीमा आउने रहेछ, यति आउने रहेछ थाहा भएपछि हामीले के गर्न सक्छ, सियर वालहरू राख्न सकियो नि त, दुवै साइडमा सियर वालहरू राख्न सकियो होइन। नन स्ट्रक्चरल कम्पोनेन्टहरूलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, जुन चाहिँ अब हाम्रो चाहिँ कसले रेकर्ड गर्न सक्दैन भन्दा equivalent static method, response spectrum मेथडले record गर्न सक्दैन। रेस्पोन्स स्पेक्ट्रम मेथडबाट कमै डिस्प्लेसमेन्ट आएको हुन्छ, त्यो कुरो पनि मैले तपाईँलाई देखाइन्छु है। यसमा स्टोरी रेस्पोन्स प्लट गरेँ मैले, ठिक छ। मैले यहाँ चाहिँ रेस्पोन्स स्पेक्ट्रमको चाहिँ मैले यहाँ फङ्सन सेलेक्ट गरेँ भने म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट आरक्युएक्सबाट चाहिँ आरक्युएक्सको चाहिँ म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट हेर्न सक्नुहुन्छ 30.77 मात्र देखाइरहेको छ होइन। 30.77 डिस्प्लेसमेन्ट आउँछ भनेर रेस्पोन्स स्पेक्ट्रमले चाहिँ देखाएको कुरो यो। तर अब हामीले त्यसैमा टाइम हिस्ट्री गऱ्यौँ, टाइम हिस्ट्री गर्दाखेरि चाहिँ कति डिस्प्लेसमेन्ट आयो त एउटा अर्थक्वेकले गर्दा जेनरली 82 आउने रहेछ। त्यसै गरी अर्को अर्थक्वेक राख्दाखेरि यो त झन् एकुरेट रिजल्ट आउँछ क्या। सातवटा अर्थक्वेक युज गरेको छौँ नि त हामीले यहाँ होइन। सातवटा गरेपछि अब सातवटाको मिन लिएर यदि हामीले चाहिँ यो बिल्डिङलाई चाहिँ डिजाइन गर्ने हो भने होइन, मिन लिएर सातवटा म्याक्सिमम् डिस्प्लेसमेन्ट त यति आउने रहेछ होइन, जुन चाहिँ हाम्रो रेस्पोन्स स्पेक्ट्रम मेथडले पनि के गर्न सक्दैन, रेकर्ड गर्न सक्दैन र इक्विभ्यालेन्ट स्ट्याटिकले पनि रेकर्ड गर्न सक्दैन, जुन चाहिँ कसले गर्छ, टाइम हिस्ट्री एनालाइसिसले गर्छ। त्यही भएर यो मेथड एकदमै राम्रो मेथड पनि हो होइन, टाइम हिस्ट्री एनालाइसिस, जसले चाहिँ हाम्रो चाहिँ कुनै पनि मेथडले चाहिँ के नगर्न सकेको भन्दा रेस्पोन्स रेकर्ड नगर्न सकेको, यसले चाहिँ रेस्पोन्स रेकर्ड गर्छ, जसले चाहिँ हामीलाई चाहिँ बिल्डिङलाई अझै पनि केही हदसम्म चाहिँ यसले चाहिँ हामीलाई चाहिँ एकुरेट रिजल्ट दिने गर्दछ। र हामीले चाहिँ यसलाई चाहिँ अब यही रिजल्टलाई युज गरेर अब सियर वालहरू राख्नुपर्छ कि के राख्नुपर्छ होइन, त्यसरी चाहिँ हामीले चाहिँ इन्जिनियरिङ डिजाइन चाहिँ डिसाइड गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो टाइम हिस्ट्री एनालाइसिसलाई पनि हाम्रो चाहिँ बिल्डिङको चाहिँ एउटा चाहिँ अर्थक्वेक जाने बेला रियल अर्थक्वेकलाई चाहिँ युज गर्ने भएकोले चाहिँ यसले चाहिँ हामीलाई चाहिँ हाम्रो डिजाइनलाई, हाम्रो स्ट्रक्चरलाई चाहिँ लङ लास्टिङ बनाउनलाई चाहिँ एकदमै हेल्प पुर्याउने गर्दछ भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ होइन। यति नै थियो टाइम हिस्ट्री एनालाइसिस होइन। आशा छ तपाईँलाई चाहिँ आजको भिडियो चाहिँ मन पर्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो चाहिँ म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.